लमजुङ जाने बेला समीरलाई फोन एक्कासी सरप्राइज रूपमा गिफ्ट दिँदा आँखाभरि आँसु भएको छ, सायद खुसीले होला। सनम र समीरलाई हामी लमजुङ लैजाने तयारी भइरहेको छ। अब केही समयपछि हामी सनम समीर सँगसँगै हामी पनि लमजुङ जान्छौँ र यहाँनिर चाहिँ एकजना हाम्रो माया गुरुङ दिदी अनि उहाँको तिनजना छोरी सुनिता गुरुङ अनि सोनम गुरुङ अनि त्यसपछि सपना गुरुङ हुनुहुँदो रहेछ। उहाँहरूले यो फोन किनिदिनु है भन्नुभएको थियो क्या। यो सामसुङको कति के मोडलको थियो मैले हेर्नुपर्छ। निकै राम्रो फोन छ यो, 8 GB RAM, storage सायद 256 होला। निकै दाम परेको फोन हो र यो फोन चाहिँ समीरको लागि है भनेको छ। यहाँ थाहा पाउँछ होला, उनीहरूको घरमा आइपुगेको छ। अब हेरौँ यो फोन दिँदाखेरि चाहिँ होइन कस्तो खालको रियाक्सन आउँछ। म त्यो भाइलाई भन्छु एउटा काम चाहिँ भाइ तपाईँको नहुने भयो, तपाईँ चाहिँ जानु नपर्ने भयो, नपाउने हुने भयो, अलिक पछि जानु होला भनेर पनि भन्छु एकचोटि। हेरौँ है त, आउनुहोस् है। हामी उहाँको घरमा आउँदैछौँ, सनम र समीरको घरमा। हामीले बाइक यहाँ राख्यौँ होइन। गेट लगाएको छ कि क्या हो? गेट त खुल्लै छ। ए खुल्लै रहेछ। कता हौ? ए यता रहेछ। आऊ है, बिस्तारै बिस्तारै बिस्तारै। अहिले चाहिँ लगभग रातिको समय भएको छ, किनभने आज हामी दिनभरि यो फोन किन्दा होइन यताउति गर्दाखेरि निकै टाइम गयो हाम्रो, र भोलिको तयारी पनि गर्नु पऱ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि हामी अहिले चाहिँ सनम र समीरको घरमा आइपुगेका छौँ। यहाँनिर चाहिँ के गर्दैछन्? नमस्ते नमस्ते, के सबैजना बसेर गफ गरिराख्नु भएको छ त?
हजुर।
जय मसी। अनि के छ हालखबर?
ठिकै छ।
ठिकै छ।
हजुर।
अनि सनम र समीर, अब भोलि हामी लमजुङ जाने भनेको थियौँ होइन, तर ठुलो भाइको एउटा काम नहुने भएन कि, अनि के गरौँ, उहाँलाई अब छोड्नै पर्ने भयो, के गर्ने?
सनम हजुर। अँ।
उता
आमालाई छोड्नु त्यति मन छैन है।
होइन, कुकुरहरू छ नि त यहाँ यसो। कुकुरहरू जानु त जाने, जन्म त बनाउनु त पर्छ।
नजाने त उसो भए? उसो भए यसो गरौँ न, पछि तपाईँ एक्लै जानु न, भोलि हामी भाइ आमा हामी जान्छौँ।
म त सक्छु,
एक्लै जानु सक्नुहुन्छ? अनि कसलाई सोधेर जानुहुन्छ?
सकिहाल्छु नि म त।
के गर्ने त? तपाईँको एउटा कुरा चाहिँ तपाईँको कमी भयो क्या, भएन क्या, त्यो भएको कारणले गर्दा तपाईँलाई गाडीमा होइन अर्कै कुरा छ, त्यही भएर तपाईँलाई चाहिँ पछि मात्रै आउनु भनेको क्या हो।
हुन्छ। अँ
लु पछि आउनु नि त उसो भए ल।
हुन्छ।
कति खुसी।
के गर्ने के गर्ने, दाइ त नजाने, दाइले त हुन्छ भने त।
अँ त हुन्छ
मेरो पनि हुन्छ।
त, ओके छ म त।
त्यस्तै कुरा आएको छ अब भाइ, त्यस्तै
रुयो त कान्छ त, रुयो रुयो।
को? म छैन।
होइन।
तिमी चाहिँ जाने कि नजाने?
लु समीर भाइ, लु साँचो साँचो कुरा है,
म जाने, म जाने यो।
जाने।
होइन साँचो कुरा, साँचो, त्यही भएर हामी बेलुका आइपुगेको क्या।
अँ हुन्छ, म त
अनि पछि कोसँग जानुहुन्छ?
सकिहाल्छु नि एक्लै। दिदी र म जान्छौँ
ओ दिदी।
दिदीले लानुहुन्छ त?
घुमेर, एक घुमेर आउने नि, घुमेर आउने गएर।
तर
कान्छाले पनि लाने दिदीलाई नै, दादाले पनि लाने दिदीलाई नै।
यस्तो भयो क्या, अब यस्तो भयो क्या, तपाईँको त्यो एउटा कुरा पुगेन कि, त्यही भएर तपाईँलाई नलाने भयौँ भाइ, हामी चाहिँ जाने भयौँ क्या। यहाँ घरमा नि कोही रहेन रहेछ, रुङ्नु नि त ल, त्यस्तै गरौँ, त्यसै गर्नु
ए हुन्छ। अँ अँ कुकुरसँग त रुङ्दै बस्छु नि।
हो। तपाईँको एउटा कुरा कमी भएको थियो क्या, के कुरा भने नि, अब त्यहाँ गइसकेपछि तपाईँले अब आफ्नो घर गाउँ पुगिसकेपछि होइन, फुपूहरू भेट्नुहुन्छ होला होइन, अनि त्यसपछि आफ्नो घरमा पुग्नुहुन्छ होला, आफ्नो दाइ पनि भेट्नुहुन्छ होला होइन, अनि त्यति बेला चाहिँ फोटो खिच्नु पऱ्यो नि त, त्यसको लागि ल्याइदिएको क्या, फोटो खिच्नु पऱ्यो, भिडियो खिच्नु पऱ्यो होइन, त्यसको लागि त्यो ल्याइदिएको। यसको कमी थियो नि त भाइलाई। के रहेछ लु खोजेर हेर न, हेर
हालेलुया, हालेलुया, आमेन।
छक्क परेर
हेर न, खोलेर हेर न,
बेहोस नै भयो क्या एकैछिनमा।
फोन हो यो, फोन।
खोलेर हेर नि त। अनि त्यो अब पर पुगेपछि त अनि यसो हेर्नु परेन त, के के स्क्रिन प्रोटेक्टर पनि छ है।
फोन
खोल्नु त
लु त लु, सिल प्याकै छ। कान्छा चाहिँ सानै छ नि त, अब उमेर पुगेको छैन। ए भाइ इमोसनल भयो।
होइन।
ल ल खोल खोल ल ल। कुन फोन रहेछ? सामसुङको होइन? ओके, यो फोन चाहिँ कसले दिएको भने अघि पनि भनेको छु, एकछिनमा पनि भन्छु है, मैले भनेको थिइनँ तर बिस्तारै खोलेर हेर्नु न, हतार नगरी खोल्नु के।
बिस्तारो खोल्नु।
गऱ्यो भने बुझ्छ है।
ए हो, सर्लक्क तान्ने। तर यताको यो पनि खुल्थ्यो होला हौ, यो साइड, ए यो साइड च्यात्नु पर्ने थिएछ, अब उल्टो भएछ, ठिकै छ। सर्लक्क खोलौँ त। वाउ, देखाइदिउँ उता, यतापट्टि
अर्कोपट्टि फर्काउनु। कुन फोन हो यो?
Samsung A16।
A16। ल
राम्रो हुन्छ?
राम्रै हुन्छ।
यो ए एकछिन, स्क्रिन प्रोटेक्टर कहाँ छ? भावुक भइसक्यो।
होइन,
ओके, यो चाहिँ के रहेछ?
चार्जर
चार्जर हो। Okay charger. यसको त्यो एड्याप्टर चाहिँ नदिँदो रहेछ नि, नदिँदो रहेछ,
हाल्नुपर्छ
कान्छाले चाहिँ
दिएन। यो यता के छ? यसमा के छैन, यति नै हो। अनि यसको स्क्रिन प्रोटेक्टर पनि हालिदिएको थियो होला यहीँभित्र, यसमा होला, यसमा। ल यो खोल त, यो कान्छा बोको त। अब तिम्रो नाममा त अलिक पछि मात्रै आउँछ अरे, हेर्नु मात्रै अब। ओके, यो रहेछ स्क्रिन प्रोटेक्टर। आफैले हाल्दा नि भयो, भोलि कुनै मोबाइल पसलमा हाल्न लाउँदा नि भयो। अब अघि नै त्यहाँ हाल्छु भन्दै थियो, अनि होइन नखोल्ने, अनि उता सिल प्याक नै दिने भाइलाई भनेर। कतिको खुसी हुनुहुन्छ?
धेरै।
यो चाहिँ कसले पठाउनु भएको भने नि, माया गुरुङ दिदी हुनुहुन्छ लमजुङको, लमजुङको नोयोक घन पोखरा भन्ने गाउँ हो, नोयोक घन पोखरा। उहाँ माया गुरुङ अनि उहाँको तिनजना छोरीहरू हुनुहुँदो रहेछ, सोनम गुरुङ, सुनिता गुरुङ, सपना गुरुङ होइन, उहाँहरूले दिनुभएको।
हालेलुया।
के भन्नुहुन्छ?
Thank you.
Thank you मात्रै भन्ने हो? बिचरा भाइ कस्तो नर्भस पनि भयो, कस्तो अचम्म त लागेन?
होइन,
नरौँ न, हे कस्तो यस्तो त भाइ आइहाल्छ नि।
अह होइन, मलाई जिस्किनु भएको जस्तो लागिरहेको सुरुदेखि नै।
ए हो र? तर फोन ल्याइदिन्छ भन्ने थाहा थियो?
अह अह थिएन।
थाहा थिएन? कसैले भनेको थिएन?
म त बस्नुहुन्छ होला, नआउनु भएको होला भनेको।
अन्त अब बिहानै हामी राति नै जानुपर्ने होइन, अनि त्यही भएर बस्नुको लागि त आउनु चाहिँ खोजेको, तर अब तपाईँहरू फेरि उता आउनुपर्ने भयो, अनि त्यो भएको कारणले फोन चाहिँ दिइराखौँ न, राति हेर्दै गर्छन् भनेर, भाइले हेर्दै
अँ
आज फोन पाएँ कि रातभरि यो फोनमै भुलिने हो कि क्या हो।
गर्नुहुन्छ भनेर। अब रातभरि फोनमै भुलिने होला भाइ।
होइन,
अब राम्रो पढ्ने होइन, अनि त्यसपछि आफ्नो भविष्य राम्रो बनाउने है। अब पढ्नको लागि पनि केही व्यवस्थापन हुँदैछ, चिन्ता नगर्नु। अहिले मैले तपाईँहरूलाई भनेको छुइनँ, एकैचोटि किन भन्नु भनेर मैले राखेको छु। ठिकै छ, हामी एकछिन बसेरै कुरा गरौँ न ल, यो कुर्सी मिलाएर। हामी चाहिँ अब लमजुङको यात्रामा निस्कनको लागि अब केही समय मात्रै बाँकी रह्यो। हाम्रो सबै कुरा भइसक्यो। अब हामी लमजुङ जानलाई एकदमै आतुर छौँ सबैजना। र भाइहरूको जन्म गाउँ होइन, त्यसपछि भाइहरूको जन्मदर्ता बनाउने काम, त्यसपछि उहाँको आफन्त भेट्ने काम, सबै कामहरू धेरै सपना लिएर चाहिँ हामी अब लमजुङतर्फ जान लागेको बेलामा तपाईँहरूमा कसले कति कति सहयोग गर्यो भन्ने विषयमा पनि मैले यहाँ टिपेर लिएर आएको छु। यो पनि म जानकारी गराउन चाहन्छु भने अहिले चाहिँ भर्खरै भाइलाई एउटा सरप्राइज पनि लिएर आएको थियौँ होइन। के थियो अरे भाइ?
फोन।
होइन, फोन पनि थियो, यही फोन होइन, कहिले आउनु त? यो यति राम्रो फोन, ठिकै छ, त्यो खोल्ती राख्नु। सामसुङको A16, राम्रो दाम परेको दाम, यस राम्रै फोन हो यो, यही राख्नु ल। अनि भाइलाई छक्क पनि पऱ्यो भाइ। र यो फोन चाहिँ हाम्रो माया गुरुङ हुनुहुन्छ, लमजुङको नोयोक घन पोखरा भन्ने गाउँ, त्यसपछि उहाँ चाहिँ अहिले हङकङमा बस्नुहुन्छ, उहाँले पठाइदिनु भएको। साथमा उहाँको तीन बहिनी छोरी पनि हुनुहुँदो रहेछ, सोनम गुरुङ, सपना गुरुङ अनि सुनिता गुरुङ पनि हुनुहुँदो रहेछ। उहाँहरूले हजुर हजुर, उहाँहरूले चाहिँ यो पठाइदिनु भयो फोन, धेरैभन्दा धेरै धन्यवाद छ।
नाम पनि मिल्यो है।
अब आमा हामी लमजुङ जाने तयारीमा अब केही घन्टा मात्रै बाँकी रह्यो, कतिको कस्तो लागिरहेछ मनमा चाहिँ?
खुसी लागेको छ मलाई, किनभने अब त्यो लमजुङ भन्ने ठाउँमा अब पुगेकै थिएन जन्मैदेखि, सुनेको मात्रै थिएँ। अनि सुनेर पनि भन्नु पनि नआउने मलाई,
हजुर हजुर,
भन्नु पनि आएको थिएन र पनि अहिले पुग्नु पनि आँटेको छु।
लगभग अब जस हामी यहाँ बसे पनि मन चाहिँ लमजुङमै छ अहिले होइन त?
अनि एउटा कुरा चाहिँ म त नभ्याउला जस्तो भएको थियो मलाई। अनि सबैले उताको नानी बाबुहरूले होइन, तपाईँ नै आउनुपर्छ आमा, तपाईँ नै आउनुपर्छ मम्मी भन्नु थाल्यो है नानीको दादाले पनि। अनि यसरी नै अब तपाईँ नभए त हुँदै हुँदैन, तपाईँ नै आउनुपर्छ, झन् मेन तपाईँ हुनुहुन्छ, त तपाईँ नआउने भनेर भन्नुहुन्छ फेरि। अनि अब हजुर
हामी अहिले यो बुधबार बेलुका भिडियो बनाइरहेछौँ। हामी भोलि बिहिबार बिहानै हिँड्नुपर्ने भयो होइन त?
हजुर
ठिकै छ। अब हाम्रो सुनिता बहिनी हुनुहुन्छ, समीर र सनमको चाहिँ उहाँ कर्म दिने आमा, उहाँ चाहिँ कर्म दिने दिदी। हामी लमजुङ जाँदैछौँ। अब कस्तो फिल भइरहेछ?
हजुर सर। म त खुसी भइरहेको छु होइन, अघिदेखि पनि होइन, अलिक टायर्ड त छु होइन। लास्ट थ्री लाइक कति दिन भइसक्यो हामी सबैजना बिजी नै छौँ होइन। हिजो सपिङ गऱ्यौँ अनि नानीहरू पनि धेरै नै खुसी छ अनि म पनि खुसी छु, एकदमै खुसी छु म।
कुनै दिन सोच्नु भएको थियो आमा, यो नानीहरूको आफन्त भेटिन्छ, बुवा भेटिन्छ, अनि बुवाको घर गइन्छ होला भनेर कहिले सोच्नु भएको थियो?
सोचेकै थिएन। मैले के सोचेको थिएँ भने अहिले यो दुईजना नानीको अब जन्मदर्ता पनि बन्दैन। मैले वडादेखि लिएर नगरपालिका अदालत मैले यति धाएँ होइन, मेरो पैसा मात्रै सक्यो, अब के गर्नु होला भनेर मलाई धेरै काम पनि बनेन।
हजुर, काम पनि बनेन होइन? हजुर हजुर
म धेरै प्रार्थना गरेको थिएँ। म एकपल्ट 4-5 दिन पनि मैले खाना नखाइकन प्रार्थना गरेको होइन।
हजुर।
4-5 दिन म खाना नखाइकन पनि प्रार्थना गरेँ है यो दुईजनाको लागि। अब त्यो नखाई नखाई पनि हिँडेको थिएँ। अहिले चाहिँ बिहान खाँदिनँ, बेलुका चाहिँ खान्छु। अनि त्यसरी प्रार्थनामा बसेको हुन्छु म। अनि किनभने पहिला त 3-4 दिन 5 दिन हप्ता दिनसम्म खाना नखाइकन म बस्थेँ होइन। अहिले अलिकति बुढी बुढी पनि भएँ, अब धेरै कमजोरी पनि हुनु थाल्यो होइन। अहिले चाहिँ
होइन, अब जति पनि तपाईँले प्रार्थना गर्नुभयो नि भाइहरूको, अब त्यो तपाईँले गरेको प्रार्थना सायद भगवान्ले होइन साथ दियो, उसले सुन्यो जस्तो लाग्यो क्या, परमेश्वरले सुन्यो, सुनेर आज हजुर ओहो हो जस्तो लाग्छ होइन?
हजुर हजुर काम साथ दियो, परमेश्वरले सुन्यो, प्रभु येशूले काम गर्नुभयो।
ल ठिकै छ।
हजुर
अब थोरै म समीरसँग सोधेँ, हामी लमजुङ अघि त नजानु भन्दाखेरि त अनुहार कस्तो कस्तो पारेर हुन्छ हुन्छ भन्दै थियो होइन?
होइन, नलानु केही
अब त फाइनली जाने भयो। एउटा कुराको कमी थियो नि त, के कुराको कमी थिएछ?
फोन। तर
उहाँ दिदी हाम्रो माया गुरुङ दिदीले दुईजनाको लागि नै किन्ने भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि के भन्नु भने अब सानो त सानै छ, पढाइमा नि अब उयो हुन्छ भनेर।
हजुर हजुर त्यही त नि पढाइ बिग्रिन्छ भनेर मैले मागेको क्या। यो त्यो फोन आयो र सुनिता मेरो छोरीले उता विदेशी पठाउँदाखेरि दुईजना पहिला त एकदमै राम्रो थियो यो दुईजनाको पढाइ होइन।
ए
म 2 दिन 3 दिनमा हप्ता दिनमा भेट्नु जान्थेँ कि स्कुलमा, सरहरू अब नबोलाए पनि यो दुईजनाको पढाइ चाहिँ कस्तो रहेछ होइन, यो दुईजना अब राम्रो पढ्छ कि पढ्दैन, खर्च मात्रै हुँदैछ कि मेरो होइन। अनि पढ्यो भने त ठिकै छन्, पढेन भने त मेरो खर्च मात्रै हुँदैछ कि होइन भनेर म 2 दिनमा एक हप्तामा गइबस्थेँ। तर यिनीहरूको त्यहाँ सरहरूलाई सोद्धाखेरि कस्तो हो मेरो नानीहरू कसरी पढ्दैछ त होइन भनेर भन्दाखेरि दुईजनाको पढाइ त राम्रै छ होइन भनेर भन्दै थियो। त्यतिखेर चाहिँ एकदमै राम्रो छ होइन भन्दै थियो।
राम्रो छ भन्थ्यो।
अनि जबसम्म मेरो नानीले यो सनमले दिदी मलाई फोन पठाइदिनुहोस् न भन्दै म फोन गर्दाखेरि सनमले अनि म यताबाट फोन गर्छु, यताबाट ऊ चुप लागि आएर दिदी मलाई फोन पठाइदिनुहोस् न भन्थ्यो।
कसले? अँ अँ
अनि किन भन्दाखेरि म त एकदमै राम्रो पढ्छु फोनमा अब ऊबाट नेटबाट पढ्छु, त्यो पठाइदिनु हुन्छ सरले भन्थ्यो। अनि त्यसरी गरेर गरेर अब अर्को अर्को ल ल ल ल हुन्छ भन नि त नि उसलाई चाहिँ। अनि अर्कोले पनि
होइन, मैले पठाइदिन्छु भने सुरुमा आइप्याड पठाइदिनु।
ए ए अँ
अर्कोले पनि फेरि लु लु दिदी मलाई पनि पठाइदिनु, मलाई पनि अरे।
होइन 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 होइन, त्यही मैले आइप्याड पठाइदिनु भएको त्यहाँ।
अनि
हो,
ओए तेरो भाइ पुरानो फोन थियो, मैले चलाएको।
सनमलाई मात्रै सँगै नै त नि, सँगसँगै।
यहाँ कुरा निस्के निस्के। अँ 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 अँ
अनि मलाई पनि पठाइदिनु आइफोन, मलाई चाहिँ आइफोन है मम्मी, आइफोन है दिदी भन्छ।
मैले पठाइदिनु मागेको होइन हौ, समीरको सेकेन्ड ह्यान्ड चलाएको मैले।
आइफोन भन्छ अझ।
अनि दुईजनालाई नै आइफोन र मोबाइल पठाइदियो।
मेरो सेकेन्ड ह्यान्ड चलाएको होइन मैले।
अँ
अनि यहाँ त पढाइ त मैले बेला बेलामा जान्छु त यिनीहरूको पढाइ त डानाडल छ एकदमै।
मेरो त राम्रो थियो नि।
पढाइ दुईजनाको नै ड्यामेज हुनु थाल्यो है
ए खै के?
मेरो त राम्रो
एकदमै।
ए हो, ए हो, तिम्रो राम्रो
थियो यसको त।
अनि
थियो?
मेरो त कम्प्लेन आएको थिएन।
ए हो,
यसको होइन, मेरो त आएको थिएन, मलाई त भन्दै राम्रै पढ्छ भनेर।
आएको थियो। म दुईपल्ट मैले कम्प्लेन चाहिँ भेटाएँ मैले। अब दुईजनाकै फोन खोसाएर राख्नु पर्यो, तिमी दुईजना अब पढ्नु पाउँदैन। अब म अब यहाँ भए त म खोसाइदिइहाल्थेँ नि।
उसो यो पनि खोसेर लैजाउँ कि क्या हो?
अनि त्यतिखेर मैले चेक गरेँ यो दुईजनाले के गर्दैछ, पढ्छ कि पढ्दैन भनेर। अनि एकपल्ट मैले यसो त्यो यस्तो ढोकाको यस्तो छ नि हाम्रो, अनि यसो गरेर यसो गरेर हेरेको त दुईजना चाहिँ कुनातिर लुकेर लुकेर यो चाहिँ लुकेर लुकेर कुनामा हेरेको, 12-1 बजेमा पनि हेरेको हेरेको।
म होइन, म त होइन, म त्यस्तो गर्दिनँ थिएँ।
राति चाहिँ किन चाहिँ यसरी
ए हो, म त त्यस्तो
यता
बल्दैछ त
गर्दिनँ म त।
कि यता, यता कि यता, यता, अँ रात, अँ अँ बत्ती, अँ अँ
यता, अनि झिलिक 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 आउँदैछ। अनि अर्को कोठा हो नि त नि, म यता अर्को कोठा, अनि उता अर्को कोठामा झिलिक झिलिक आउँदै, के को झिलिक झिलिक आउँदैछ भन्छु म चाहिँ। म चाहिँ अब राति मैले प्रार्थना पढ्ने बानी छ नि मलाई, राति उठेर प्रार्थना गर्छु म।
अँ अँ अँ
अनि प्रार्थना गर्दाखेरि म अनि यहाँ आँखा चिम्मा गरेर प्रार्थना गर्दैछु, झिलिक झिलिक मेरो अनुहारमा आउँदैछ, यति यहाँ आउँदैछ क्या, यहीँ भएको जस्तै।
आउँदैछ, अँ अँ
के को आवाज आयो, के को उता ऊ आयो भन्छु, गफ गर्दै रहेछ उता चाहिँ, उता खेल्दै रहेछ उता।
ए
अनि यसरी म त यसरी गरेर हेर्दा उता 12-1 बजे रातको।
ए अँ आमा त्यसो गर्नु हुँदैन है। ल अब अँ
अनि त्यतिखेर म फोन खसाइदिएको। अनि अर्कोजनाको पनि फेरि गएको त कम्प्लेन आयो, लु समिरको पनि पढाइ राम्रो छैन अब भन्नु थाल्यो।
ए अँ
अनि त्यहाँदेखि दुईजनाको फोन खोसाएर राखिदिएको। होइन, मैले चाहिँ के गर्नु मैले भन्नु खोजेको भने दुईजना नानीको लागि खुसीको लागि चाहिँ दिदीले फोन पठाइदियो,
हजुर, तर उनीहरूको भविष्य पनि बिग्रिन सक्छ नि त।
टेप पठाइदियो होइन, उता आइफोन पठाइदियो, टेप र आइफोन एउटै हो।
हजुर, आइप्याड होला। अँ आइप्याड हो, टेप होइन, आइप्याड भन्छ।
अनि भन्नु पनि आउँदैन मलाई होइन।
अँ
र पनि यिनीहरूलाई चाहिँ कसरी चाहिँ ज्ञानी बनाउने, कसरी चाहिँ भविष्य बनाइदिने भन्ने पक्षमा छ नि त नि। मलाई पनि मेरै छोराछोरी जस्तै मैले चाहिँ मैले गर्दै लाँदाखेरि चाहिँ होइन, मेरो छोराछोरीलाई यति गर्नु पाएको थिएन क्या।
ओ
मैले यो दुईजनालाई गर्दा मेरो छोराछोरी ऊ दुईजनालाई घरमै घर छेउमा गाडी बोलाएर अनि घर छेउमादेखि गाडी उता स्कुलमा लगेर अनि एउटा साइकल पनि किन्यो, सेकेन्ड ह्यान्ड किनिदिएको पुरानो त्यो
बरु आफ्नो छोरालाई पढाउनु भएन होला है? आफ्नो जन्म दिने छोरा, जन्मको छोरालाई चाहिँ।
जन्म दिने छोरालाई। यो दुईजना यहाँ सनसाइन बोर्डिङ आउँदै आउँदै पनि त्यहाँ लड्यो नि, त्यहाँदेखि भ्वाक्कै लड्यो। मम्मी अर्को दिन त आउँदाखेरि मम्मी यहीँ लडेको सबै हिलो भयो भन्छ। अनि आउँदाखेरि त किन यस्तो लुगा हिलो हिलो भन्छु म त, लड्यो नि मम्मी लड्यो भन्छ। अनि त्यसो भए ठिकै छ त नि, प्रभुले शक्ति दिनुहुन्छ भनेको, मैले बलिया पार्नुहुन्छ भनेको क्या नानीहरूलाई। अनि यो दुईजनालाई भन्थेँ, बाबा मेरो छोराछोरीलाई पनि यत्तिको गर्नु पाएको थिएन, तिमी दुईजनालाई घर छेउमा गाडी, स्कुलमा पुऱ्याउने गाडी त्यस्तो गर्नु पाएन। तिमी दुईजना जति लुगाफाटा राम्रो किनिदिएको छु नि, लगाइदिएको छु, मेरो छोराछोरी फाटेको क्या। यतिखेर आउँथ्यो म बिहानदेखि गएको सब्जी बेच्नु होइन, निगुरो बेच्नु। अनि यतिखेर आएर चाहिँ नानीहरूको लुगा चाहिँ यसरी यहाँ अब कुपी थियो त्यतिखेर होइन, यस्तो बुटी त थिएन, बत्ती बाल्ने कहाँको आउ आएको थियो त नि होइन, यहाँको लुगा यहाँको लुगा उहाँको लुगा उहाँको यसो गरेर कुपीमा सिलाइदिन्थेँ। यो आँखाले नदेखाएर अब के गर्ने है। अनि बिहान त हेर्थेँ, अनि म आफै हाँसेँ, ला यसरी पो सिलाइ, अनि के गर्नु अब हेर्नु त मान्छे।
ठिक छ, यो सबै होइन, अब यो सबै समयको खेल हो आमा होइन।
हजुर
अब पहिलाको केटाकेटी जुन तरिकाले हुर्कियो, अहिलेको केटाकेटी त्यसरी हुर्किन सक्दैनन् होइन।
हजुर। अनि यो दुईजनालाई मैले भन्थेँ, मेरो छोराछोरीलाई, दादा र दिदीलाई, तिमी दुईजना जतिको सुखको त यसरी तिमी दुईजनाको लाई खुवाइ त पाएन, तर तिमी दुईजनाको बुद्धि चाहिँ कहाँ लगाऊ भन्दाखेरि अनि कपी किताबमा लगाऊ, यहाँ राख यहाँ राख होइन भनेर भन्थेँ क्या। भन्थेँ कि भन्थेन तिमी दुईजनालाई? हो। अनि को हो भन्दाखेरि त यो मम्मीले अहिले यहाँसम्म ल्याउने पनि यो मम्मी हो क्या।
त्यस्तो हो नि।
किन हो भने तिमी दुईजनालाई चाहिँ मैले भन्थेँ, मैले काम नलाग्ने बनाउने होइन, मागेर खाने बनाउने होइन, तर अर्कोलाई चाहिँ दिई खाने चाहिँ बनाउँछु क्या भनेर भनिदिन्थेँ क्या। यो दुईजना नानीलाई कराउँथेँ पनि, अनि एक दुई थप्पड पनि हान्थेँ पनि, किनभने ज्ञानको लागि हो क्या त्यो। उनीहरूलाई हानेको त हानेकै होइन, र पनि ज्ञानको लागि डराउनु पऱ्यो नि त नि, यो डराउँछ। हजुर
नि तपाईँको छोरासँग भेट्न पाए नि हुन्थ्यो। अब अलिकछिन समयपछि आउनुहुन्छ होला भेट्नलाई होइन, घर आउनुहुन्छ होला, त्यतिखेर भेटौँला।
हजुर हजुर आउँछ। हजुर
अनि सनम अब जाने होइन त
जाने।
लमजुङ?
जाने।
लमजुङ कुन ठाउँ जाने?
पोखरा बेसी सहर।
अनि बाबाको घर चाहिँ नजाने?
जाने।
त्यहाँ गएर भेट्ने होला नि त। कसलाई भेट्ने?
फुपू दादा दिदीहरू सबैजनालाई।
सबैजनालाई भेट्ने। अनि तपाईँलाई त फोन आएन, दुखी त हुनुहुन्न?
छैन। छैन।
साँच्ची भन्नु है, भोलि पर्सि पठाइदिनुहुन्छ अरे अलिक ठुलो भएपछि।
छैन।
ल कतिको खुसी हुनुहुन्छ
धेरै नै छु।
पोखरा के अरे उता लमजुङ जान पाउँदाखेरि?
धेरै नै छु।
धेरै नै खुसी है। ल ठिक छ। यहाँ चाहिँ अब सहयोगीदाताहरूको नाम पनि छ। मैले चाहिँ अब यहाँ यत्रो लमजुङ जानको लागि कति सहयोग गर्नुपर्ने होइन, कति खर्च हुन्छ भन्ने विषयमा सबैजनाले मूल्याङ्कन गरेर अनि भाइहरूलाई अब सपिङ गराउनु पर्यो उहाँहरूलाई पनि भनेर चाहिँ उहाँहरूले सहयोगीदाताहरूले पठाइदिनु भएको थियो। लगभग लगभग सपिङ पनि दरै गऱ्यौँ हामीले होइन। यो कति लगभग लगभग बाहिरभित्र सबै काचाकुचो हिसाब गर्दाखेरि हिजो 95,000 त्यस्तो आएछ होइन। हाम्रो देवेन्द्रले भन्यो होला तपाईँलाई होइन। ठिकै छ। अब म सरस्वती सहयोगीदाताहरूको नाम भन्छु, हजुरहरूले पनि सुन्नु होला है। पहिलो नम्बरमा छ धन मोक्तान, अमेरिकाको पेन्सिल्भेनियाबाट उहाँले चाहिँ यो गाडीको व्यवस्थापन गरिदिनु भएको छ। जुन गाडी भोलि आउँदैछ उहाँले गरिदिनु भएको व्यवस्थापनमा हामी सबैजना जाँदैछौँ है। त्यसपछि
अलिकति म भन्न चाहेँ क्या, जुन धन मोक्तान दिदी हुनुहुन्छ नि, तपाईँलाई चिन्नु हुँदो रहेछ।
हजुर हजुर हजुर
तपाईँले यस्तो गरेर प्रार्थना गरिराख्नु भएको थियो, पछाडिबाट यसरी समातिराख्नु भएको थियो उहाँले फोटो।
हजुर हजुर
चिन्नुहुन्छ? म चाहिँ चिन्छु, ती आमाले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न भनेर धन मोक्तान दिदीले अमेरिकाबाट भन्दै हुनुहुन्थ्यो है तपाईँलाई।
हजुर हजुर।
तपाईँलाई म होइन, म फोटो देखाउँछु ल, फोटो देखाउँछु।
अभिषेक मन।
अहिले
देखिसकेको मैले
ए
एकैछिनपछि हो, ओके, ए
भिडियोमा आएको थियो, देख्नुभयो? देख्नु भएन?
अँ
देखाउनु ल मम्मीलाई। त्यसपछि रत्न राई हङकङबाट उहाँले रु 30,000 पठाउनु भएको छ। उहाँको ठेगाना चाहिँ नेपाल होइन है, फेरि इन्डियाको मिरिक भन्ने ठाउँ हो उहाँको घर चाहिँ। हाल चाहिँ हङकङमा हुनुहुन्छ। उहाँले रु 30,000 पठाउनु भयो। त्यसपछि श्री बहादुर गुरुङ र कुमारी गुरुङ लमजुङ भोर्लेटारबाट उहाँले रु 5,000 पठाउनु भएको छ। त्यसपछि एलिसा सुच्चा राई लन्डनबाट, जुन म्यासेज मैले तपाईँहरूलाई यहाँ सुनाएको थिएँ नि होइन, उहाँको नाम त्यति बेला पनि भनेका थियौँ।
हजुर
एलिसा सुच्चा राई लन्डनबाट उहाँले रु 8,900 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी माया गुरुङ लमजुङ, अहिले भर्खरै हामीले नाम भनेको थियौँ नि, यहाँ फोन पनि पठाइदिनु भएको छ होइन। उहाँले सुरुमै 50,000 पठाउनु भएको थियो।
हजुर
अनि त्यसपछि होइन भाइ पुग्दैन होला भनेर फेरि 20,000 थपिदिनु भयो है।
आहा
अनि त्यसपछि जम्मा 70,000 उहाँले पठाइदिनु भयो होइन। अनि त्यसपछि कमला गुरुङ, अहिले यहाँ मैले नाम लेखेको होला, उहाँको घर चाहिँ बुटवल, कमला गुरुङ उहाँको घर चाहिँ बुटवल, अहिले चाहिँ उहाँ हङकङमा हुनुहुन्छ।
हालेलुया।
उहाँले पनि रु 20,000 पठाइदिनु भएको छ है।
हजुर
त्यसपछि यहाँ मैले अरू पनि नाम लेखेको छु। अनि सपना गुरुङ, सनम गुरुङ, सुनिता गुरुङ को तर्फबाट, अनि आमा तिनजनाको छोरीको आमा हुँ पनि भन्दै हुनुहुन्थ्यो उहाँले, कमला माया दिदीले चाहिँ, माया गुरुङ।
हालेलुया।
उहाँको घर चाहिँ नायुधन पोखरा, नायुधन पोखरा भनेर चाहिँ उहाँको गाउँ रहेछ है, लमजुङकै हुनुहुन्छ है।
हजुर
उहाँले उहाँको छोरीहरू सबैजना गरेर चाहिँ आज फोन पनि पठाइदिनु भएको छ होइन।
हजुर
त्यसपछि 70,000 सुरुमै पैसा पठाइदिनु भएको थियो।
हजुर
त्यसै गरी पतिमाया गुरुङ, पतिमाया घले गुरुङ दक्षिण कोरियाबाट उहाँले रु 40,000 पठाइदिनु भएको छ। त्यसपछि रोल राणा युकेबाट हुनुहुन्छ, उहाँले रु 20,000 पठाइदिनु भएको छ। मदन खड्का केटिएम काठमाडौँबाट उहाँले 1,000 पठाइदिनु भएको थियो। र त्यसपछि ज्ञानबहादुर महर्जन कि के थियो सायद, ज्ञानबहादुर मात्रै लेखेको छु मैले, काठमाडौँबाट उहाँले रु 10,000 पठाइदिनु भएको छ।
हजुर
त्यसपछि उर्मिला गुरुङ बेल्जियमबाट उहाँले रु 5,000 पठाइदिनु भएको छ। त्यसपछि कमला गुरुङ बुटवल, अघि नै मैले नाम भनेको थिएँ नि होइन, कमला गुरुङ बुटवलबाट हाल हङकङ, उहाँले रु 20,000 पठाइदिनु भएको छ।
हजुर
त्यसपछि धनमाया शेरकुन्जा काठमाडौँबाट उहाँले रु 5,000 पठाइदिनु भएको छ।
हजुर
त्यसपछि गङ्गादेवी चामलिङ राई भोजपुर दिङ्ला, हाल चाहिँ युकेमा हुनुहुन्छ, उहाँले रु 15,000 पठाइदिनु भएको छ। त्यसपछि आमा शोभा राई र छोरा मिलन राई को तर्फबाट आँसु पुछौँ युट्युब च्यानलको तर्फबाट उहाँहरूले रु 21,000 पठाइदिनु भएको छ। त्यसपछि जस्मिना गुरुङ युकेबाट उहाँले रु 20,000 पठाइदिनु भएको छ।
हजुर
त्यसपछि स्वर्गीय बुवा रत्नबहादुर सार्की ब्रिटिस आर्मीको जेठा छोरा पूर्ण कुमार सार्कीले चाहिँ आफ्नो बाबाको सम्झनामा रु 30,000 तीनजना भाइहरूलाई, उहाँलाई, समीरलाई, सनमलाई अनि उहाँहरूको एकजना किडनी फेल हुनुहुन्छ नि दाई, दादालाई जम्मा जम्मी उहाँहरूले 30,000 पठाइदिनु भएको छ।
दादालाई।
10-10 हजार दिनु है हातमै भन्नुभएको छ है। म भोलि गाडीमै दिँदा पनि भयो, नभए उहाँहरूको त खाता हामी खोलिहाल्छौँ उता पुगे बित्तिकै होइन।
हजुर
उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ। पूर्ण सार्की हुनुहुन्छ। अनि त्यसपछि डुकबहादुर गुरुङ हुनुहुँदो रहेछ, पोखरा ड्याम साइट, हाल चाहिँ युकेबाट हुनुहुन्छ, उहाँले रु 25,000 पठाइदिनु भएको छ है। अनि यतापट्टि पनि मैले लेखेको छु, यो चाहिँ अघि भर्खरै मात्रै उहाँले पठाइदिनु भएको होला।
हजुर
मेघमाया गुरुङ, ए यो हिजो नै पठाउनु भएको थियो उहाँले, मेघमाया गुरुङ पोखरा मात्रै उहाँले भन्नुभएको छ, उहाँले रु 10,000। त्यसपछि मर्स्याङ्दी गढी गाउँपालिका वार्ड नम्बर 7 उस्ता लमजुङबाट मातृका गुरुङ ज्यूबाट रु 12,500 र अरू साथीभाइ, उहाँले अरू साथीभाइहरूलाई पनि भन्नुभएछ होइन, अरू साथीभाइहरूको तर्फबाट 15,010 गरी 27,510 रुपियाँ चाहिँ उहाँहरूले पठाइदिनु भएको छ।
हजुर
त्यसै गरी निलबहादुर गुरुङ र कृष्ण कुमारी गुरुङ स्याङ्जा सिरुबारीबाट उहाँले रु 13,795 रुपियाँ पैसा पठाइदिनु भएको छ। र एकजना भर्खरै मात्रै युकेबाट चाहिँ एकजना, म त्यो अर्को भिडियोमा म नाम भनौँला, उहाँले भर्खरै मात्रै आमालाई चाहिँ 5,000 दिनु अनि दुईजना भाइहरूको लागि चाहिँ 10,000 है भनेर 15,000 रुपियाँ पैसा पठाइदिनु भएको छ। सायद मैले यहाँ टिपिन छु, म यहाँ टिपिसकेपछि अर्को भिडियोमा पनि उहाँको नाम हामी सार्वजनिक गर्ने नै छौँ। म यो जानकारी गराउन चाहन्छु र सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र करिब करिब हाम्रो पैसा 3 लाख जस्तो पैसा उठेछ होइन, त्यसमा हामीसँग 2 लाख अझै पनि क्यास छ, 1 लाख त अब लगभग यताउति गरेर सपिङ गरेर लगभग धनै सक्यौँ पनि।
हजुर
हामी अझै पनि यहाँ 2 लाख हामीसँग क्यास छ र अझै पनि सहयोगहरू आउँदैछन् होइन। सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र बाँकी रहेको रकम भाइहरूकै जन्मदर्ता बनाएर ब्याङ्क खाता खोलेर उनीहरूको पढाइको खर्चमा, पढाइको लागि चाहिँ खर्च हुनेछ भनेर चाहिँ त्यो पैसा जम्मा गरिदिनु है भनेर पनि हाम्रो माया दिदीले भन्नुभएको छ, माया गुरुङ दिदीले होइन। हामी त्यो पहल पनि राख्नेछौँ। र माया गुरुङ दिदीले अझै उता लमजुङ जाँदाखेरि चाहिँ उहाँले यहाँ नम्बर दिनुभएको छ, उहाँलाई भेट्नु है भन्नुभएको छ होइन। भाइहरूलाई चाहिँ 20,000 रुपियाँ छुट्याउनु भएको रहेछ। हामी त्यहाँ उता लमजुङको बेसी सहर पुगेपछि उहाँलाई भेट्नुपर्नेछ। अनि त्यसपछि 5,000 चाहिँ मिडियाकर्मीलाई पनि खर्च भन्नुभएको छ नि, फेरि त्यहाँ चाहिँ उहाँहरूले दिनुहुन्छ अरे हामीलाई।
अनि अर्को अब भोलि पठाउनुहुन्छ होला, एकजना दिदीको नाम म भन्छु होइन, भोलि नै भन्छु पैसा आएपछि।
हजुर हजुर।
उहाँले पनि मम्मीको गोजीमा जबरजस्ती खाँदिनु है भनेर 7,000 पठाउनु भएको छ है। भोलि तपाईँको गोजीमा खाँदिनुपर्छ त्यो।
ल, अनि सबैजना सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र धेरैले मलाई म्यासेज गर्नुभएको छ, सायद कसैको नाम छुट्यो भने मेरो नाम छुट्यो भाइ भनिदिनु होला एकचोटि प्लिज। मान्छेबाटै गल्ती हुन्छ काम गर्दै जाँदाखेरि होइन। त्यस्तै त्यो भएको खण्डमा मलाई म्यासेज गरिदिनु होला, मेरो नाम छुट्यो भाइ भनिदिनु होला, म त्यसलाई रिकभर गर्नेछौँ। हाम्रो बाटो छ अझै, हाम्रो भिडियो बनाउनु अझै थुप्रै बाँकी छ होइन। भाइहरूको अब भाइहरूलाई त हामी स्कुल पठाएसम्मको चाहिँ हामीले भिडियो अपडेट तपाईँहरूमाझ राख्ने बाचा राखेका छौँ। हामी त्यो पुरा गर्छौँ भनेर म तपाईँहरूमाझ मैले बाचा राखेको थिएँ। भाइहरूको डकुमेन्ट बनाएर उहाँहरूको मामालाहरू पनि देखाएर, मामाला गाउँ देखाएर अनि भाइहरूलाई चाहिँ फेरि स्कुलसम्म गएको, अब कन्टिन्यू स्कुल जाँदैछन् है सम्मको चाहिँ एउटा जानकारी चाहिँ तपाईँहरूमाझ राख्ने मैले बाचा राखेको थिएँ। म पक्कै पनि यो पुरा गर्छु, तपाईँहरूमाझ यो भन्न चाहेँ। र अब हामी अन्तमा छौँ होइन आमा, यति धेरै सहयोग गर्नुभयो। सबैभन्दा सुरुमा चाहिँ यता समीरलाई सोध्छु है त, के भन्ने भाइ, तपाईँलाई त फोन पनि पाउनुभयो, आफ्नो आफन्त पनि भेट्नुभयो, तपाईँहरू अनि त्यसपछि तपाईँहरूको पढाइको लागि सहयोग रकमहरू पनि जम्मा हुँदैछन्, के भन्नुहुन्छ?
हालेलुया।
सबैलाई धन्यवाद। यदि अब सहयोग गर्नुभएको थिएन भने हामी यदि अब छिटो जानु सक्दिनँ थियौँ होला, पछि जानु सक्थ्यौँ, अब अहिले त जानु सक्दिनँ थियौँ होला, अड्किन्थ्यो पछि त।
पछि पनि कसरी जाने थियो त, अब बाउ त भेटेको थिएन।
थाहा चाहिँ थिएन।
अब होइन, मतलब मैले भनेको चाहिँ पैसामा
ए हजुर, भेटे पनि।
भेटे पनि जानु सक्दिनँ थियौँ होला, अब एकछिन पछि मात्रै जानु सक्थ्यौँ होला। अब तर तपाईँहरूको सहयोगले गर्दा भेट्यो, छिटै छिटै जानु पाइयो, धन्यवाद सबैलाई। अनि फोनको लागि पनि सबैलाई तपाईँ माया गुरुङ
माया दिदी, माया दिदी।
पठाउने
माया दिदीलाई धन्यवाद, पठाइदिनु भयो धन्यवाद।
भाइ चाहिँ लास्टै छिटो इमोसनल भएको मात्रै देख्छु, आँखा पिलपिल बनाइहाल्छ भाइ नि। ठिकै छ होइन, भाइको साँच्चै मन चाहिँ एकदम कमल हो क्या है। अनि सानो भाइ के भन्ने?
सबैजना धेरै धेरै धन्यवाद।
धन्यवाद भन्ने, अरू चाहिँ के भन्ने? माया छ सम्झना छ चाहिँ नभन्नु, माया छ सम्झना छ चाहिँ नभन्ने भन्ने।
हजुर भन्ने
ल हाम्रो सङ्गीत के अरे सुनिता सिस्टर, आज यो दिन पनि आउँदो रहेछ होइन, जस परमेश्वरले यो दिनसम्म पनि पुर्याइदियो होइन,
सहायता गर्नु
हजुर,
सहायता गरिदिनु भयो, के भन्नुहुन्छ तपाईँ चाहिँ?
सबैलाई धन्यवाद दिन चाहन्छु होइन। तपाईँले यति धेरै माया गरिदिनु भयो दुईजना भाइलाई, अनि सबै हामीलाई सबैजना माया गरेरै तपाईँहरूले सपोर्ट गर्नुभएको छ फाइनेन्सियली होइन। सबैलाई thank you भन्न चाहन्छु। र एउटा भनाइ छ नि होइन, हरेक कुराको समय छ होइन। अब उनीहरूको लागि पनि एउटा मेबी एउटा दुःखको समय थियो, अहिले खुसीको समय आएको छ होइन। म उनीहरूको खुसीमा पनि म खुसी छु र गडलाई पनि thank you भन्न चाहन्छु।
पक्कै पनि एकदमै राम्रो कुरा। र यहाँ दुईजना दाजुभाइ काने खुसी पनि गर्दैछ, को के हो यो फोन आदि आदि चलाउनु पाऊँ भन्दैछ है क्या हो?
ल। होइन,
होइन, यसलाई फोन नदिनु
के
फकाउँदैछ कि के हो?
भनेको
ए
अनि नदिन त तेरो।
माग्दै थियो अहिले, माग्दै थियो ए अहिले माग्दै थियो।
होइन, दिदीको भनेको, दिदीको होइन। फोन ल्याने भने त कुनै फोन पाउँदिनस् भनेको
होइन, मैले यसलाई छोएको कि फोन पाइनस् भन्दो रहेछ।
ए त्यसो भए भन्यो
यसलाई छुनु नहुने अरे क्या।
अब। ए भगवान्, अब यहाँ एकजनाले मात्रै फोन पायो, अब केही गडबड होला जस्तो छ यहाँनिर। ठिकै छ होइन भाइ, चिन्ता नगर्नु, उमेर आउँछ, तपाईँको पनि फोन चलाउने दिन आउँछ है। ल ओके, टेन्सन नगर्ने नि न, राम्रो पढ्ने मात्रै हो ल।
हो त।
ओके, अनि आमा अब है, अनि आमा अब यतिजना धेरै सहयोगी दाताहरू हुनुहुन्छ होइन, तपाईँलाई अब तपाईँको दुःख र भाइहरूको यो मर्म बुझेर यति धेरैजनाले चाहिँ सहयोग गरिदिनु भयो है, के भन्नुहुन्छ तपाईँ चाहिँ?
टेन्सन गर्नु हुँदैन। यो म के भन्न सक्छु भने जति पनि मैले गर्दा गर्दै थाकिराखेको थिएँ, अनि उहाँहरूले अब जुन मैले थाकेको बेलामा चाहिँ मलाई उठाउनु भएको लागि धेरै धेरै धन्यवाद दिन्छु, मुरी मुरी धन्यवाद दिन्छु। विशेष मेरो परमेश्वरलाई धन्यवाद दिन्छु, उहाँहरूले पठाउनेवालाहरूलाई मलाई उठाउनु भएको लागि।
उहाँहरूले यो जुन यो सहयोगी दाताहरू त परमेश्वरको अर्को रूप बनेर आइदिए जस्तो पो भयो त होइन, साँच्चीकै भन्नुपर्छ।
थाकिराखेको थिएँ मैले एकदमै। हजुर, परमेश्वरले त परमेश्वरको सृष्टिमा अल्झिराखेको छौँ नि हामी सबैजना, अनि उहाँको सृष्टि हो हाम्रो जति पनि यहाँ बोल्दैछौँ आवाजले होइन, उहाँको शक्तिले नै बोल्दैछौँ।
हजुर हजुर,
यो शक्ति झिकिदियो भने गयो नि हाम्रो।
पक्कै पनि।
हजुर, यो
दर्शकवृन्द, जति पनि सहयोगी दाता हुनुहुन्थ्यो, भगवान रूपी सहयोगी दाता, तपाईँहरूले चाहिँ यी दुई भाइहरूको लागि, यी दुई भाइहरूले चाहिँ अब नयाँ जिन्दगी दिनको लागि तपाईँहरूले जुन रोल निभाइदिनु भयो, एउटा भगवानको अर्को रूप बनेर यति धेरै सहयोग गरेर चाहिँ यी भाइहरूको भविष्यलाई चाहिँ चिन्ता राखेर तपाईँहरूले चाहिँ आफ्नै भाइ आफ्नै छोरा सम्झेर यति धेरै सहयोग गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर
अब तपाईँहरूले गर्नुभएको गुण भाइहरूले राम्रो पढेर अनि राम्रो जिन्दगी बनाएर एउटा सक्सेसफुल मान्छे बनाएर अवश्य देखाउनेछ कि होइन?
हो, देखाउँछु
फटा भएर भयो भने त फेरि बर्बाद हुन्छ नि आमा।
होइन।
मम्मीको दुःख त त्यतिकै गयो नि, यो बोली पनि त्यतिकै गयो होइन।
अनि यो दिदीको दुःख त्यतिकै गयो होइन?
त्यतिकैको सम्झिनु पऱ्यो कि परेन?
हो यो कुरा
सम्झिने हो कि होइन?
होइन, तर सम्झिन्छ बिचरा, ज्ञानी छ भाइ त। अब बोल्नुभन्दा पनि धेरै छिटो इमोसनल हुँदो रहेछ होइन। ए
अनि कान्छा
कान्छा त बिन्दास मान्छे हो नि।
सम्झिने नसम्झिने?
बिजनेस
सम्झिने।
ए साँच्ची बिजनेस कहाँसम्म पुग्यो भाइ?
सोचाइ धेरै भइसक्यो।
होइन,
कतिवटा कुखुरा के अरे कुखुरा फार्म गर्छु भनेको होइन?
सेलायो कि के हो? 15।
15वटा होइन? अहिले कतिवटा पुग्यो त?
पुगेको छैन।
एउटा छ यहाँ।
एउटा छ? कहाँ छ?
अन्डा पार्दैछ भर्खर।
ए अन्डा पार्दै लु, यसले कतिवटा अन्डा पार्छ?
ओठाएर बसिरहेछ।
15वटा।
ओखरा बसिरहेको छ। कतिवटा छ उयो चाहिँ अन्डा चाहिँ?
15वटा होला।
पहिला नै 30वटा भन्दा धेरै पारेको थियो, अनि अहिले 12वटा।
12वटा छ। ओके, यो 12वटा चल्लालाई हुर्काउने 12वटा भइहाल्यो, अनि 12वटाको 24 बनाउने फेरि अन्डा पार्छ नि त अझै, त्यसरी गर्दा हुन्छ त है।
नहिर्काउनु नि फेरि कुखुरालाई नहिर्काउनु ओठा भन्दा।
ल ओके, भाइको चाहिँ कुखुरा फार्म खोल्ने सपना होइन त? लोकल कि ब्रोइलर? कुन कुखुरा?
दुइटै
दुइटै? कुन 15वटा कुन कुखुरा, 15वटा चाहिँ कुन कुखुरा?
दुइटै इक्वल इक्वल।
15 15 30वटा? फेरि लगानी धेरै हुन्छ नि 30वटा त नि। 30वटा एकैतालमा मऱ्यो भने त फेरि घाटामा गइन्छ त भाइ। ठिकै छ, भाइलाई अलिकति मैले जिस्काएको मात्रै, सानै छ नि त भाइ पनि। र मैले फेरि पनि अन्तमा जाँदा जाँदै सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र बाँकी सहयोग कसले कहाँ कहाँबाट गर्नुभएको छ त्यो नाम मैले अलिकति टिप्न भ्याएको छुइनँ, मेरो फोनमा छ तर मेरो फोनले भिडियो खिचिरहेको छ नि त होइन, कसरी हेर्ने मैले होइन।
हजुर,
ठिकै छ, म बाँकी कुराहरू पनि अर्को भिडियोमा भोलि जाँदा जाँदै पनि तपाईँहरूको नामहरू मैले लिनेछु भन्ने बाचा राख्दै आजको यो सानो छोटो मिठो अनि भाइलाई गरेको प्र्याङ्कबाट चाहिँ तपाईँहरूमाझ म खेम देवान पनि बिदा हुन चाहेँ। ल अब भोलि ए
म थोरै बोल्छु है। म आज किन खुसी भएर म आफै बोल्छु भने नि, जति पनि यो सारा सृष्टिको मालिक परमेश्वर नै हुनुहुन्छ, यो पृथ्वी आकाश बनाउने। अनि त्यहाँ लेखेको छ बाइबलमा पनि होइन, सारा सृष्टि मैले गरेँ भनेर होइन। अनि योना 3 सुरुमा लेखेको छ, सारा जगतलाई सारा संसारलाई यस्तो प्रेम गरेँ भनेर। तपाईँ हामीलाई सबैलाई प्रेम गर्नुभएको छ नि। प्रेमले नै यहाँ दुई नानीलाई भेट्न आएको छौँ नि हामी सबैजना। भेटघाट गरेर हातमाला गरेर काँधमा काँध साथमा साथ मिलाएर है दुईवटा नानीको लागि यहाँ हामी भेला भएको छौँ। अनि यो जति पनि उहाँहरूले पठाउनु भएको छ होइन, उहाँहरूको सहयोगमा परमेश्वरले आशीर्वाद गर्नुभएको होस्।
सहयोग रकम।
जति पनि सकेको छैन उहाँहरूले पनि आशीर्वाद गर्नुभएको होस् यो भिडियो हेर्ने छोराछोरीहरूलाई है। अनि यसरी नै पठाउनेहरूलाई पनि आशीर्वाद गर्नुभएको होस् उपरवालाले होइन। नपठाउनु नसक्नेहरूले पनि परमेश्वरले नै आशीर्वाद गर्नुभएको होस्। यो परमेश्वरले भनेको छ योना 3 सुरुमा यस्तो प्रेम गरेको छु भनेर। यो सबै जगतको मानिसहरूलाई चाहिँ उहाँले प्रेम गर्नुभएको छ है, प्रेम गरेर सृष्टि गर्नुभएको छ। अनि त्यही कारणले हामी यहाँ दुई नानीको लागि यस्तो माया गरेर है तपाईँ हामीले हातमाला गरेर सहयोग गर्दै अगाडि बढ्दै गर्दैछौँ होइन। उहाँहरूको लागि चाहिँ म प्रार्थना गरिदिन्छु है छोटो मिठो।
ल हुन्छ हुन्छ।
फेरि टिमहरूलाई प्रभु तपाईँले यसरी सहायता गर्नुभयो। अनि हामी सँगै सँगै उहाँहरूले हातमाला गरेर अनि यो दुई नानीको लागि प्रभु अनि यसरी नै भेला भई अनि सबै तपाईँको हातमा राख्दछु। किनभने यो पृथ्वी आकाश तारामण्डल तपाईँले सुन्दर सृष्टि गर्नुभयो। तपाईँको मानिस जातिहरूलाई जात जातिका मानिसहरूलाई बनाउनु भयो, सृष्टि गर्नुभयो। अनि यसरी नै तपाईँको प्रेममा अनि तपाईँको वचनमा अरेका मानिसहरू अनि यसरी नै बुझेका मानिसहरू तपाईँको प्रेम अनि उहाँले जति पनि प्रभु परिश्रम गरेर यसरी सहयोग गर्नुभयो, उहाँहरूको मन तन धन सबै कुरामा सहायता गर्नुभयो। मन नहुनेलाई पनि तपाईँले दिनुभएको लागि यसरी नै धन अनि मन हुनेलाई पनि यसरी नै तपाईँले हात दिनुभएको लागि यसरी नै मन तन धन सबै मिलेर यो दुई नानीको लागि हामी प्रार्थना गर्दै अनि विगत दिनदेखि प्रभु हामीसँग यो दुई नानीले हामीसँग बस्दै दुःखमा सुखमा प्रभु तपाईँको प्रेमको लागि सहायता गर्नुभएको लागि धन्यवाद छ। अनि यहाँ बुहारीलाई पनि अनि यहाँ हजुरहरूलाई पनि यसरी नै जति पनि सहयोग गर्नुभयो हजुरहरूलाई धन्यवाद छ। परमेश्वरले आशीर्वाद गर्नुभएको होस्। अनि जति पनि प्रभु गाडी अनि खर्च सपिङ गर्नुलाई खर्च अनि प्रभु सबै कुराको लागि प्रभुको जनहरूलाई अनि प्रभु विश्वमा भएका जुन टिमहरूलाई हेर्ने टिमहरूलाई पनि सबै कुरामा आशीर्वाद गर्नुभएको होस्। धन्यवाद यो समयको लागि तपाईँको महिमा होस्। यो सुन्दर भेटघाटको लागि तपाईँको पुत्र येशूको नाममा भोलि हामी यात्रा गर्दैछौँ। सुरक्षा पुगाउनुहोस् अनि सुरक्षा पुगाएर दुई नानीको जन्मदाता सबै कुरामा बन्दोबस्त मिलाइदिनुहोस्। त्यो ठाउँमा पुगेर धन्यवाद दिनु सकुन्। तपाईँकै कृपाको लागि महिमा भएको होस्। यो सबै कुराको लागि तपाईँको कृपाको लागि जतिजना जाँदैछु सुरक्षा पुगेर सुरक्षा फर्की आउनुलाई काम पुरा गरेर आउनुलाई मद्दत गर्नुहोस् प्रभु। हामीलाई जसरी जाँदैछु त्यसरी नै तपाईँकै कामको लागि अघि बढ्न सकुन्, सुरक्षा फर्की आउनु पनि सकुन्। धन्यवाद। तपाईँकै महिमा सबै कुराको लागि भेटघाटको लागि यहाँ चन्द बुहारीलाई अनि नयाँ सृष्टि मण्डलीलाई, नेपालमा भएका मण्डलीहरूलाई, देश विदेशमा भएका मण्डलीहरूलाई अनि देश विदेशमा भएका जगतमा भएका मानिस जातिहरूलाई सबैलाई परमेश्वरलाई आशीर्वाद गर्नुभएको होस्। येशू प्रभुको नाममा आमेन। जय मसीह।
उहाँले सबैजना सहयोगी दाताहरूको लागि र जति पनि हामीलाई विश्वास गरेर सहयोग गर्नुहुने भगवान रूपी सहयोगी महानुभाव सहयोगी दाताहरूलाई एउटा मनदेखि सम्झेर भावुक भएर आमाले प्रार्थना गर्नुभएको छ र अझै पनि सहयोगहरू पठाउँछु है भाइ, चिन्ता नगर्नु।
आमेन।
त्यो दुई भाइलाई चाहिँ अझै राम्रोसँगले पढ्नुपर्छ, उसले उनीहरूले पढ्न पाउनुपर्छ भनेर धेरैजनाले सहयोग गर्दै हुनुहुन्छ हैन। चिन्ता नगर्नु होला। र भाइहरूको कतिसम्म पढ्छन् हैन, +2सम्म पढ्दाखेरि कति खर्च लाग्छ त्यो स्कुलमा गएर बुझ्नु होला र त्यहाँ लाग्ने खर्च हामी सहयोग गर्छौँ भन्नुभएको छ। सबैजनालाई हृदयदेखि नै धन्यवाद दिँदै हामी यति नै गरौँ है त आमा, राख्यौँ ल। हस् हस्।
हुन्छ।
कुकुर।